ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको 13औं अध्यायमा वराह अवतारको कथा वर्णन गरिएको छ। श्री शुकदेवजीले भन्नुहुँदैछ, हे राजा परीक्षित, मैत्रेयजीका यस्ता परम पवित्र कुरा सुनेर विदुरजीले फेरि सोध्नुभयो, हे मुनि, स्वयंभुव मनु र शतरूपा पत्नीबाट के के भयो? जसको हृदयमा भगवान बस्नुहुन्छ ती मनुष्य धन्य हुन्। भक्तहरूको गुणगान गर्नु नै मनुष्यको परिश्रमको फल हो। हजारौं शिरादि भएका श्रीहरिका चरणारविन्दमा आश्रय लिएका विदुरजीले विनयपूर्वक भगवानका कथा सुन्ने आग्रह गर्दा मुनिवर मैत्रेयजीले भन्नुहुन्छ, हे विदुर, पत्नी शतरूपा र स्वयंभुव मनुले जन्म लिएपछि हात जोडेर ब्रह्माजीलाई भने, हे भगवान, तपाईँ सबैका पिता र विधाता हुनुहुन्छ। हामी तपाईँका सन्तान हौँ, के गरौँ? हामीले गर्न सक्ने काम आज्ञा होस्। जुन काम गर्नाले तपाईँको सेवा र हाम्रो कीर्ति साथै सद्गति होस्। ब्रह्माजीले भन्नुभयो, हे बाबु, तिम्रो कल्याण होस्। तिमीले साह्रै नम्र भएर पिताको प्रति आदरपूर्वक आज्ञा माग्यौ, म प्रसन्न छु। अब तिमी कसैको रिस नगरी होसियारसित आफ्नी भार्या शतरूपाबाट गुणवान सन्तान उत्पन्न गरेर धर्मपूर्वक पृथ्वीलाई पालन गर। यज्ञद्वारा श्रीहरिको आराधना गर। प्रजाको पालन नै सेवा हो, यसैले भगवान पनि प्रसन्न हुनेछ। श्रीहरिको भजन नगर्नेले आफ्नै आत्मालाई अनादर गरेको हो। मनुले भन्नुभयो, पिताजी, म तपाईँको आज्ञा पालन अवश्य गर्छु, तर प्रजाहरू बस्ने ठाउँ देखाइदिनुहोस्। प्राणीहरूको आधार पृथ्वी अहिले समुद्रमा डुबेको छ, यसको उद्धारको निम्ति प्रयत्न गर्नुहोस्। मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, अथाह जलमा डुबेकी पृथ्वीलाई देखेर ब्रह्माजीले कसरी निकालौँ भनेर सोच्नुभयो र विचार गर्नुभयो, जसको सङ्कल्प मात्रले मेरो जन्म भयो उनै सर्वशक्तिमान प्रभु बिना हुन सक्दैन, यो उहाँले नै पुरा गर्नुहुनेछ। यसरी मनमा सोच्दै गरेको बेला ब्रह्माका नाकबाट अङ्गुठा जत्रो एउटा बनेलको बच्चा निक्ल्यो र आकाशमा उभियो। हेर्दा हेर्दै हात्ती जत्रो भयो। मरीचि आदि सनकादि स्वयंभुव र ब्रह्माजी पनि यस्तो पर्वताकार वराह मूर्ति देखेर छक्क पर्नुभयो। यज्ञ पुरुष भगवानको गर्जना चारैतिर फैलियो। मुनिगण वेद मन्त्रले स्तुति गर्न लागे। वराहरूप भगवान वेगले आकाशमा कोलाहल मचाउँदै गएर फेरि पानीमा डुब्नुभयो। आफ्नो सुँघ्ने शक्तिले जलभित्र पृथ्वीको पत्तो लगाउनुभयो र आफ्नो दारामा राखेर बाहिर निक्लिनुभयो। आउँदा बाटामा विघ्न पर्न आएको पराक्रमी हिरण्याक्षलाई सिंहले हात्तीलाई मारे झैँ सजिलै मार्नुभयो। हिरण्याक्षको रगतले लतपत भएका प्रभु वराहको मुख र दारा खुबै शोभायमान देखिन्थ्यो। सबै मुनिगण नीलवर्ण वराहलाई भगवान हुन् भन्ने जानेर स्तुति गर्न थाले। ऋषिहरूले भन्नुभयो, हे भगवान, तपाईँको जय जय होस्। हे यज्ञ पुरुष, आफ्नो रोमकूपमा सबै यज्ञ लीन गराउने र पृथ्वीको उद्धार गर्न वराह अवतार लिने तपाईँलाई हाम्रो नमस्कार छ। दुराचारीहरू तपाईँको दर्शन पाउँदैनन्। तपाईँको रोममा कुश छन्, त्वचामा गायत्री आदि छन्, नेत्रमा घिउ र चारै चरण ऋत्विकका कर्म छन्। तपाईँको मुख सुरो हो, नाक पोरामा श्रुवा, उदरमा यज्ञमा खाने भाँडा इडा, कानमा चमस, मुखमा ब्रह्मभागपात्र प्राशित्र र कण्ठ छिद्रमा सोमपात्र ग्रह छ। हे भगवान, तपाईँको चबाई अग्निहोत्र हो। अवतार दीक्षा र गर्दन तीन इष्ट उपसद हो। धारा दीक्षापछिका इष्टि प्रायणीय हो तथा यज्ञ समाप्तिको इष्टि उदयनीय हो। जिब्रो महावीर नामको कर्म प्रवज्ञ हो। शिर होम बिनाको अग्नि सम्य हो, साथै उपासनाको अग्नि आवसथ्य हो पनि हो। तपाईको प्राण चिति इष्टाकचयन हो, वीर्य सोम हो। बसाई प्रातः सवन आदि तीन सवन हुन्। शरीरका सात धातु अग्निष्टोम, अत्यग्निष्टोम, उक्थ, षोडशी, वाजपेय, अतिरात्र र आप्तोर्याम संस्थाहरू हुन्। तपाईको शरीरका जोडनी सबै सत्र हुन्। तपाई यज्ञ सोम नभएको याग र क्रतु सोम भएको याग रूप हुनुहुन्छ। अनि यज्ञ अनुष्ठानका इष्टिहरू तपाईको शरीर गठन गर्ने मांसपेशी हुन्। तपाई मन्त्र, देवता र द्रव्यरूप हुनुहुन्छ। हे यज्ञस्वरूप प्रभु, तपाईलाई नमस्कार छ। सारा यज्ञ कर्म तपाईकै आश्रयमा छन्। भक्ति, ज्ञान, एकाग्रता स्वरूप विद्यागुरु तपाईलाई नमस्कार छ। तपाईको दाँतमा राखेको भूमण्डलसहित यो वेदरूपी वराह शरीर मेघले ढाकेको पर्वत जस्तै सुन्दर देखिन्छ। हे प्रभु, चराचर जीवहरूलाई सुखपूर्वक बस्नका निम्ति जलमा राखिदिनुहोस्। अरणीमा आगो निकाल्ने काठ अग्नि राखे झैँ पृथ्वीमा तपाईको तेज छ। हामी तपाईलाई र पृथ्वी मातालाई प्रणाम गर्दछौँ। मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, ब्रह्मवादी मुनिहरूले यस प्रकारको स्तुति गरेपछि सबैको रक्षा गर्ने वराह भगवानले आफ्नो खुरले जल शान्त गरेर त्यसमाथि पृथ्वी राख्नुभयो र यसपछि विक्वक्सेन प्रजापति भगवान श्रीहरि अन्तर्ध्यान हुनुभयो। हे विदुरजी, भगवानको यस प्रकारको चरित्र सबै पाप र ताप हटाउनेवाला छ। जो अनन्य भावले भजन कीर्तन आदि गर्दछ उसका सबै कामनाहरू पूर्ण हुन्छन् भनी तृतीय स्कन्धको 13औं अध्यायमा यसरी बताइएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।